नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
देउखुरीको गढवा 6मा राप्रपाको पार्टी प्रवेश कार्यक्रम सम्पन्न। वैशाख 3 गते राजमोर्चाका केन्द्रीय अध्यक्ष चित्रबहादुर केसी देउखुरी आउँदै। दाङको बोबे गाउँपालिका अध्यक्ष र उपाध्यक्षद्वारा प्रयोग गरिरहेको गाडी फिर्ता। स्थानीय तहको निर्वाचनलाई सुरक्षित बनाउन सरकारले लाइसेन्स प्राप्त हतियार फिर्ता गर्न नागरिकलाई आग्रह गरे पनि दाङमा त्यसको अटेरी। ठाउँ र अवस्था अनुसार चुनावी तालमेल गर्न 5 दलका शीर्ष नेताहरूको अपील। नेपालमा पछिल्लो 24 घण्टामा थप 22 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि।
अब खबर विस्तारमा।
नेपालमा पछिल्लो 24 घण्टामा थप 22 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाबाट कसैको पनि मृत्यु भएको छैन। हालसम्म कोरोनाबाट 11,951 जनाले ज्यान गुमाएका छन्। सोमबार 46 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर 568 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 3,972 PCR तथा 1,172 एन्टिजेन परीक्षण भएको छ। दाङमा लाइसेन्स प्राप्त 261 थान हतियार फिर्ता गर्न बाँकी रहेको देखिएको छ। स्थानीय तह निर्वाचनलाई सुरक्षित बनाउन सरकारले लाइसेन्स प्राप्त हतियारहरू फिर्ता गर्न नागरिकहरूलाई आग्रह गरे पनि दाङमा त्यसको अटेरी भएको हो। जिल्ला प्रशासन कार्यालय दाङमा यही चैत्र 11 गते बसेको जिल्ला सुरक्षा समितिको बैठकले यही चैत्र 30 गतेसम्म त्यस्तै लाइसेन्स प्राप्त र अन्य कोहीसँगै गैर कानुनी रूपले राखिएका हतियार बुझाउन समय दिइएको थियो। तर अहिलेसम्म 11वटा मात्रै हतियार प्रहरीलाई बुझाइएको छ। जिल्ला प्रशासन कार्यालय दाङको रेकर्डमा 272वटा त्यस्ता लाइसेन्स प्राप्त हतियारहरू व्यक्तिसँग रहेको देखिएको छ, तर नागरिकहरूले हतियार बुझाउन अटेरी गरेका छन्। अहिलेसम्म जिल्ला प्रहरी कार्यालयमा 3वटा, अस्थायी प्रहरी पोस्ट कोठरीमा 4वटा, इलाका प्रहरी कार्यालय तुलसीपुर, वडा प्रहरी कार्यालय घोराही, वडा प्रहरी कार्यालय लमही र अस्थायी प्रहरी पोस्ट चौघेरामा एक एक थान लाइसेन्स प्राप्त हतियार बुझाइएको दाङका प्रहरी प्रवक्ता डीएसपी मुकुन्द प्रसाद रिजालले जानकारी दिनुभएको छ। दाङको घोराहीमा भएको नेपाल मगर संघको 12औं राष्ट्रिय महाधिवेशनले ज्ञानेन्द्र पुन मगरको अध्यक्षतामा नयाँ नेतृत्व चयन गर्दै सकिएको छ। संघको सहअध्यक्षमा दलबहादुर वीरकट्टा, गगन बहादुर थापा, गंगा खासु मगर, वरिष्ठ उपाध्यक्षमा धनबहादुर पुन मगर, महिला उपाध्यक्षमा सीमा गर्जुवा, सीता राणा, कमल पुन मगर, खुल्ला उपाध्यक्षमा गीता सारू, दलजित रोका, रक्षबहादुर रैका, जगत बहादुर रेश्मी मगर रहनु भएको छ। 12 मगरात उपाध्यक्षमा लीला राणा मगर, गणेश पिठाकोटे, 18 मगरात उपाध्यक्षमा जीवन प्रवेश रोका मगर, सांस्कृतिक उपाध्यक्षमा कविराज मगर रहनु भएको छ। त्यसैगरी संघमा महासचिवमा टेकबहादुर नामजाली, उपमहासचिव संगठन खगेन्द्र पुन, महिलातर्फ एकु थापा मगर, सबिना बुढा मगर, सञ्चारतर्फ होमराज खपाङ्गी मगर, विदेशतर्फ कमला थापा, चन्द्रज्योति आले, शारदा मगर, विशेषतर्फ जगप्रकाश बुढालाई चयन गरिएको छ। प्रशासनतर्फ मिनबहादुर दर्लामी, सावित्री थापा, मनबहादुर पुन मगर, छत्रबहादुर लुङ्गेली, खेम पुन मगर र राजु राणा रहनु भएको छ। संघको प्रदेशतर्फ 9 जना सचिव तोकिएको छ। जसअनुसार बागमतीमा राजकुमार थापा, राजकुमार सारू, भातृ संगठनतर्फ विनिता आले, गण्डकीतर्फ लोकेन्द्र ताराङ, मधेस प्रदेशमा रामकुमार आले, सुदूरपश्चिममा बिन्दा थापा मगर, छत्रबहादुर घले, लुम्बिनीमा जसबहादुर पुन, कर्णालीमा विमल सारू मगर, क्षेत्रबहादुर लुङ्गेलीलाई जिम्मा दिइएको छ। संघको कोषाध्यक्षमा हिरा सिंह सारङकोटी र सहकोषाध्यक्षमा पूर्णबहादुर राणा रहनु भएको छ। त्यसैगरी खुल्ला प्रदेश र विदेशबाट प्रतिनिधित्व हुने गरी समेत सदस्यहरू चयन भएका छन्।
देउखुरीको गढवा 6मा पार्टी प्रवेश कार्यक्रम सम्पन्न भएको छ। गढवामा सयौंको संख्यामा मानिसहरू राप्रपामा प्रवेश गरेका छन्। राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणाको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। उक्त कार्यक्रममा 150 जना राप्रपामा प्रवेश गरेका थिए। राष्ट्रिय जनमोर्चाका केन्द्रीय अध्यक्ष चित्रबहादुर केसी वैशाख 3 गते देउखुरी आउन लाग्नु भएको छ। आसन्न वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनलाई लक्षित गरी लुम्बिनी प्रदेशको राजधानी समेत रहेको दाङ देउखुरीको राप्ती गाउँपालिका 2 लालमटिया बजारमा आयोजित चुनावी आमसभालाई सम्बोधन गर्न पार्टी अध्यक्ष केसी देउखुरी आउन लाग्नु भएको हो। राष्ट्रिय जनमोर्चा राप्ती गाउँपालिका कमिटिको आयोजनामा हुन गइरहेको चुनावी आमसभालाई पार्टी अध्यक्ष केसीसँगै पार्टीका कार्यकारी अध्यक्ष रश्मिराज नेपाली र केन्द्रीय उपाध्यक्ष जनकराज शर्मा लगायतका केन्द्रीय नेताहरूले विशेष सम्बोधन गर्ने कार्यक्रम रहेको पार्टीका दाङ जिल्ला अध्यक्ष गणेश आचार्यले जानकारी दिनुभएको छ। पार्टी अध्यक्ष नै देउखुरी आउने भएपछि राजमोर्चा राप्तीले कार्यक्रमको तयारी तीव्र पारेको छ। उक्त कार्यक्रमका लागि प्रचार प्रसार तथा व्यवस्थापनका लागि समेत जिम्मेवारी नै बाँडफाँड गरेर कार्यक्रम तयारीमा जुटेको जिल्ला अध्यक्ष आचार्यले जानकारी दिनुभएको छ। आमसभामा हजारौंको संख्यामा पार्टीका नेता कार्यकर्ताहरूलाई सहभागी गराइने र सयौंको संख्यामा पार्टी प्रवेश समेत गराउने कार्यक्रम रहेको जिल्ला अध्यक्ष आचार्यले जानकारी दिनुभयो। नेपालगञ्जको बीपी चोक नजिक आइतबार राति कारले ठक्कर दिँदा 3 जना पैदल यात्रीको मृत्यु भएको छ। प्रदेश 3 01 23 च 8481 नम्बरको कारले ठक्कर दिँदा नेपालगञ्ज उपमहानगरपालिका 11 निवासी 65 वर्षीय समिना इद्रिसी, 5 वर्षीय कसिम इद्रिसी र अली इद्रिसीको मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेका प्रमुख प्रहरी निरीक्षक हिमालय शाहले जानकारी दिनुभयो। उहाँका अनुसार सडकमा हिँडिरहेका तिनैजनालाई कारले ठक्कर दिएको थियो। कारको ठक्करबाट गम्भीर घाइते भएका उनीहरूलाई त्यही कारमा राखेर चालकले शिक्षण अस्पताल नेपालगञ्ज पुर्याएका थिए। 15 मिनेटपछि नै उनीहरूलाई अस्पतालले मृत घोषणा गरेको थियो। प्रहरीले कार चालक नेपालगञ्ज उपमहानगरपालिका 10 निवासी 28 वर्षीय इन्द्रबहादुर थापालाई नियन्त्रणमा लिएको प्रमुख प्रहरी निरीक्षक शाहले जानकारी दिनुभएको छ। दाङको बबई गाउँपालिकाका अध्यक्ष भुवनेश्वर पौडेल र उपाध्यक्ष सावित्रा विश्वकर्माले आफूले प्रयोग गर्दै आएको सरकारी गाडी गाउँपालिकालाई फिर्ता गर्नुभएको छ। अध्यक्ष र उपाध्यक्षमा निर्वाचित भएपछि आफूहरूले प्रयोग गर्दै आएको सरकारी गाडीको साँचो सोमबार गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भीष्म कुमार मल्ललाई हस्तान्तरण गर्नुभएको हो। सरकारले आगामी वैशाख 30 गते स्थानीय निर्वाचनको मिति घोषणा गरेको छ। निर्वाचन आचार संहिता समेत लागू भएपछि आफूहरूले सरकारी गाडी फिर्ता गरेको उहाँहरूको भनाइरहेको छ। पछिल्लो समय विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरूले आफूहरूले प्रयोग गर्दै आएको गाडी फिर्ता गर्ने क्रम चलिरहेको छ। पाँच दलीय गठबन्धनका शीर्ष नेताहरूले देशभर ठाउँ र अवस्था अनुसार चुनावी तालमेल मिलाएर आपसी सहकार्य र सहयोगको भावनाले अघि बढ्न आह्वान गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको गठबन्धनका शीर्ष नेताको बैठकले आउँदो वैशाख 30 गते हुने पालिका चुनावमा आपसमा मिलेर अघि बढ्ने निर्णय गरेको हो। शीर्ष नेताले जारी गरेको संयुक्त अपिलमा चुनावमा ठाउँ र अवस्था अनुसार तालमेल गर्न पार्टीका नेता कार्यकर्तालाई आह्वान गरिएको छ। सत्ता गठबन्धनले पालिका चुनावमा तालमेल गरेर अगाडि बढ्ने निर्णय गरे पनि कतिपय ठाउँमा उम्मेद्वार तय र भागबण्डामा कुरा नमिल्दा सहमति हुन सकेको छैन। तालमेलको मोडालिटी बन्न बाँकी छ। काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल नेतृत्वको पाँच दलीय निर्वाचन तयारी तथा अनुगमन समितिले पालिकाबाट आएका प्रतिवेदनका आधारमा तालमेलको मोडालिटीको सुझाव दिइसकेको छ।
लुम्बिनीका गठबन्धनका दलहरूले गठबन्धनभन्दा बाहिरका दलहरूसँग तालमेलको ढोका बन्द गरेका छन्। बुटवलमा बसेको 5 दलीय गठबन्धनको बैठकले चुनावी गठबन्धनका दलको प्रतिनिधित्व हुने गरी संयुक्त प्रचार प्रसार संयन्त्र बनाउने निर्णय गरेको बैठकपछि जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। बैठकले जिल्ला स्तरीय गठबन्धन संयन्त्रको बैठकबाट सहमति कायम गरी सोको रिपोर्ट प्रदेशमा पठाउनका लागि आग्रह गर्ने निर्णय पनि गरेको छ। चुनावको अनुगमनका लागि बैठकले संयुक्त स्थलगत अनुगमन कार्यदल बनाएको छ, जसमा कांग्रेसका राजु खनाल, माओवादी केन्द्रका लुमकान्त नेउपाने, एकीकृत समाजवादीका अशोक कोइराला, जनता समाजवादी पार्टीका अशोक कुमार यादव र राष्ट्रिय जनमोर्चाका बोमबहादुर खत्री रहेका छन्। कांग्रेसका प्रदेश सभापति अमरसिंह पुन, माओवादी केन्द्रका प्रदेश अध्यक्ष सुदर्शन बराल, एकीकृत समाजवादीका प्रदेश सचिव राजु गुरुङ, जनता समाजवादी पार्टीका प्रदेश अध्यक्ष अशोक कुमार यादव र राष्ट्रिय जनमोर्चा नेपाल उपाध्यक्ष बद्री आलम बैठकमा सहभागी भएका थिए। बैठकले 77 वर्षदेखि नेपाली जनताको अनवरत सङ्घर्षबाट प्राप्त उपलब्धि गणतन्त्र प्रतिगमनका कारण धरापमा परिसकेको र प्रतिगमनकारी राजनीतिक सङ्कट अझै समाप्त भइसकेको निष्कर्ष निकालेको छ।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
देउखुरीको गढवा 6मा राप्रपाको पार्टी प्रवेश कार्यक्रम सम्पन्न। वैशाख 3 गते राजमोर्चाका केन्द्रीय अध्यक्ष चित्रबहादुर केसी देउखुरी आउँदै। दाङको बोबे गाउँपालिका अध्यक्ष र उपाध्यक्षद्वारा प्रयोग गरिरहेको गाडी फिर्ता। स्थानीय तहको निर्वाचनलाई सुरक्षित बनाउन सरकारले लाइसेन्स प्राप्त हतियार फिर्ता गर्न नागरिकलाई आग्रह गरे पनि दाङमा त्यसको अटेरी। ठाउँ र अवस्था अनुसार चुनावी तालमेल गर्न 5 दलका शीर्ष नेताहरूको अपील। नेपालमा पछिल्लो 24 घण्टामा थप 22 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।